नमस्ते नमस्कार सेवा सेवारो भन्दै चाहिँ हामी मुकबाङ लिएर आएको छौँ साथीहरू। के भन्दाखेरि त सुँगुरको मासु अनि अब सुँगुरको मासुको तरकारी सागसँग अनि धनियाँ अनि दाल, त्यसपछि हामीले भात। आज को को आउनुभएको छ भन्दाखेरि चाहिँ यता भाउजू हुनुहुन्छ, यता नाना हुनुहुन्छ। अनि अस्तितिर चाहिँ भाउजूसँग बनाउँथेँ, अनि अस्ति भोजपुर गएपछि नानासँग बनाएँ। अनि आज दुवैजना हुनुहुन्छ, तिनैजना छौँ आज हामी एकै ठाउँमा साथीहरू। अनि अब हामी चाहिँ मुकबाङ गर्छौँ साथीहरू। अनि अब हामी खाऊँ है,
खाम।
के भन्नुहुन्छ होइन? ठिक छ नि, गुड, खाऊँ ल। ल खाऊँ। के खानु? सेकुवा खाने कि भात खाने? सेकुवा खाऊँ है।
सेकुवा।
हजुर। लेमन हाल्नु अनि छोरा हो जान चाहिँ नजाएको छ। यस्तै बोसो है। कस्तो छ? बोल्दै खानु न।
के भन्नु?
मलाई कचर पनि खानु पऱ्यो साथीहरू।
म चाहिँ धनियाँसँग खाने हो।
साग हो। यो पनि छ हौ, लसुन के दाजु, प्याज। दामी।
लसुन पनि टोकौँ न।
दामी।
यहाँ छ एउटा टुक्रा टुक्रा सानो।
प्याज पनि साथीहरू, तर प्याज दामी त साथीहरू, बोसो सरीको।
हाम्रो मटन चाहिँ स्पेसल बनाएको छ आज। बनाउनु भने चाहिँ हाम्रो
सबैले बनाएको साथीहरू, हेल्प गर्ने उहाँहरू पनि हो, मैले मात्रै होइन।
तर मेन चाहिँ ऊ हो। मिठो।
भाउजू हजुर।
म चाहिँ एकदम धनियाँ मात्रै खाँदैछु। मेरो फेभरेट हो नि त धनियाँ। कागती पनि खाइदिन्छु म।
अलिक थोर भएछ नि कागती, अनि दिनुभएको थियो त। लसुन भएछ। लसुन।
नुन कम भयो क्या।
अचारमा।
तर म चाहिँ कडै खान्छु नि त्यही भएर। धनियाँ बोसो। साग।
जस्ट छुट्टी छ है।
म त भात खानु पर्यो साथीहरू, अब भात चाहिँ खानु पऱ्यो म त। पनि मासुकै तरकारी हो साथीहरू, यो सागमा मासु पकाएको यो चाहिँ पोख्यो, यता पोख्यो। यसो खाउँ हुन्छ है। खाना खानु नाना चाहिँ मुलाको अचार मन पराउनु हुन्न रहेछ, भाउजूमा चाहिँ खाइमै खाइसकेँ। दामी तरकारी कसले भाउजू पाउनु हुँदैन,
भाउजू फुपू
दामी त्यो मिठो छ भाउजू र फुपू, यसरी नै पकाइदिइराख्नु होला। खुर्सानी पिरो छ। अचार कस्तो लाग्यो?
दामी।
हाम्रो चाहिँ धनियाँ मात्रै खाएको हुनुहुन्छ। मासु पनि खानु न। दाल पनि छ है साथीहरू, गर्नु त नाना। अब चाहिँ दिदी बहिनी भाउजू दाजु सबको जुठी मिल्छ हामीलाई चाहिँ। सबै दाल खाइदिउँ हो भाउजू ए नाना,
मैले चाहिँ मासु त खाइसकेँ।
आफ्नो आफ्नो हुन्छ नि त बानी। म चाहिँ दाल पनि खाइदिन्छु, मासु पनि खाइदिन्छु साथीहरू।
नै शिवरात्रिको बेला भाउजूलाई सम्झेको नि कति धेरै, तर भाउजूले हेर्ने भनेर रहेछ कि भिडियो नै।
हेरेको।
नाम हामीले त मेन्सन गरेको थियौँ है। हड्डी साथीहरू पहिले बस्न खाइसक्नु भयो कि है हामीले।
यत्रो छ मेरो चाहिँ।
सेकुवा छ अझै साथीहरू। धेरै बल्दैन सुँगुर बुसु त मेरो साथीहरू मासुमा हड्डी भयो भने चाहिँ मासु नै खाए जस्तो लाग्दैन, अनिवार्य हड्डी चाहिन्छ।
के अरे हड्डी नै हड्डी।
अब म चाहिँ धनियाँ खाएर नै।
धन्य जस्तो छ त भने धन्य खाएर साथीहरू। म राख्छु ल अब हड्डी
धनियाँ चाहिँ मलाई दिनु।
धन्य हान्ने त्यो म खाएको कि साथी दिनै मन लाग्दैन। हामीले अस्ति नाना बस्तीमा कहिले भेट्ने भाउजूसँग होइन भनेर सँगै बनाउने भनेर सोचेको थियौँ है। सपना पुरा भयो साथीहरू। तर यहाँ के एउटा हड्डी हड्डी छ, साग त लतिपति नै भइरहेछ। लगभग भइसक्यो तरकारी पकाएको 1 घन्टाभन्दा बेसी नै भइसक्यो है तरकारी पकाएको। जानु बाबु कागती हालिदिउँ यहाँ मासु यस्तोमा हाल्ने भयो। खानै खानै
बसो बसो।
यसो अलिक सेलाइ गयो कि नि।
धुलधुलैको कस्तो भयो मसले।
दाजु मलाई ल्याइदिनु अचार, अचार अकल
मुलाको हँ?
सक्यो।
अझै साथीहरू हेर्छ भन्नुहुन्छ तर अनुहारै देखाउनुहुन्न।
Hero number 1।
यति दाजु फेस देखाइदिनु त।
फेरि तेरो भाउजूहरू हुन्छ।
हो।
हो।
म चाहिँ थोरै दिउ चाहन्छु होला सायद।
हामीलाई ड्युटी थियौँ न बरु सक्नु सक्नु छ भने।
बिर्को खोल्दा म आफै लाउँछु।
लगाइदिन्छु।
दाजुभाइहरू चाहिँ साथीहरू हाम्रो जस्तो हुनुपर्छ, तपाईँहरूको कस्तो छ?
फेरि
यस्तोहरू छ हाम्रो दाजुभाइहरू। तर जे होस् भनेको चाहिँ मान्नुहुन्छ है।
तँलाई
माउन्टेन ड्यू डर के आगे जीत है। आहा,
तिमीलाई
मलाई पनि
तिमीलाई पनि तिमीलाई
किन?
अरू केही सर्भिस यहाँहरूलाई?
भात त सकियो।
यो कपाल चाहिँ अगाडि आउँछ, त्यही भएर मलाई यो कपाल चाहिँ हामी चाहिँ गाउँमा छौँ नि त, त्यही भएर
त्यही भएर साथीहरू भाँडा त्यस्तो छ, माइन्ड
गाउँले पारा भिडियो बनाउनु It's simple.
हाम्रो गाउँले पारामा हो। अनि चाहिँ हामी अहिले कतिजनाको जान्छौँ?
13-14 जनाको।
16जनाको, ठ्याक्कै 16जनाको जान्छौँ।
किन हामी यतिखेर झन् भन्नु छ भने साथीहरू,
तिमीलाई
ए अङ्कलको दाजुको बिहे थियो नि त, त्यो भएर सबैजना भेला भएर छौँ क्या हामी।
अनुन
अनि त्यही भएर
हामी परिवारमा कोही पनि मिस छैनौँ, हामी सबैजना छौँ।
हामी टन्नै छौँ क्या।
दाल
दाजु छ दाजु मासु तरकारी
कालो बाबुजीकै अगाडि थाम्नै नसक्ने रहेछ त।
साथीहरू हेर्ने
लागा लागा।
मासु लगाउनु म खै
अब धेरै छ जस्तो। ए मासु त टन्नै छ है, चुहेलाई।
के गर्नु मासु।
मेरो पोइन्ट छ।
साथीहरू हेर्नु है, हामी चाहिँ फेरि यस्तो हो नि त,
ए मासु तर्सिने
हामी चाहिँ फ्यामिलीमा कोही त्यस्तो छैन, सबैले हेल्प गर्नुहुन्छ, खुसी छ परिवार, हामी खतरा हो।
ए हो क्या चाहिँ
तपाईँहरूको कस्तो छ है साथीहरू भनिदिनुहोस् कमेन्टमा।
अचार
अचार त अचार पनि सक्नु दाजु,
बेला बस्नु हुँदैछ।
दाजु अचार यहाँ हालिदिनु दाजु अचारै साथीहरू
खै यता थाहा प्लेट।
बिस्तारै हाल्नु न कमेडी।
खुर्सानी प्याज
प्याज दामी
गर्दा खान्छ है।
त्यस्तो भयो। अनि के भन्ने साथीहरू, फेरि म चाहिँ भोलि भोजपुर जाँदैछु। अनि म मात्रै भोजपुर जाँदैछु, अरू सबै घरमा हुनुहुन्छ। दुःख पनि लागिरहेको छ।
बिहान पथेर
प्याज साथीहरू
तँलाई आन सुस्मिता लसुन चाहिँ किन त्यहाँ?
लसुन पनि खाँदैछु, पचाउँछ अरे लसुनले।
यो बोटको त के छ र है?
अरू केही चाहिन्छ?
अब चाहिँ
भयो
यो खान्छौ तिमीहरू? काँचो रहेछ र।
भयो भयो भयो।
त्यो दाजु त्यो नखाने यसले पनि देखाउनुपर्छ। यो चाहिँ दाजुले नै खानुभएको साथीहरू, खुट्टा दाहिनेपट्टिको
सुँगुरको चाहिँ भन।
सुँगुरको दाहिनेपट्टिको खुट्टा। हामी त्यस्तै हो साथीहरू फ्यामिलीमा, कोही हँसाउने कोही रुवाउने, एकछिनमा हाँस्नुपर्ने होइन।
हो हो
धेर चाहिँ मै हो ठुस्किने चाहिँ।
ठेसकुमारी।
तर
आधी घन्टा हुन आँट्यो।
पेट मात्रै भयो नि त होइन साथी, यस्तै खान्छ है।
त्यो माइमा त जस्तो थियो त्यस्तै खानु भोलि।
के यिनीहरू त सफा गरिहाल्छ नि।
खाने हो झन् बनाउने हो। सबैले मासु खानै सकिनँ। यस्तो बिरमा कि नाना भात खाँदाखेरि म चाहिँ हड्डी, म हड्डी भनेको नि त यात्ती यात्ती त नानी खुट्टाको हड्डीहरू पनि ल्याएर आइदिनुहुन्छ। सानो सानो हड्डी फाल्यो भने पनि कस्तो हड्डी दिएको उनीहरूलाई, यहाँ नानीले हड्डी खाँदो रहेछ भन्छ त्यो माथिको बाजे क्या।
जान्छ। चाहिँ।
ल।
मेरो हात।
यो नि त खै भनेको चप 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 चप। तपाईँ यो खाइदिनु।
हड्डी चाहिँ
लास्टै बोसो भयो। के भयो?
सक्यो। म चाहिँ त्यो पोलेको मासु खाँदैछु।
म सकिनँ परेको खानु। नान पऱ्यो बसो सकेछ। सक्यो त मैले सकेको यो धाम।
चिसो चाहिँ जति भए पनि अट्छ।
आजको मुखमा कस्तो भयो त? कस्तो भयो? दामी। तर खुसी लाग्यो साथीहरू, नाना बाउसँग बनाउनु पाउँदाखेरि सोचिरहेको थियौँ पहिलेदेखि नै कहिले खुवाउने भनेर। ठ्याक्कै अङ्कलको कार्यमा सबैजना भेला भयौँ दाजुको कार्यमा होइन। अनि फेरि अङ्कल दाजु भन्नुहुन्छ, यता दाजु मेरो अङ्कल, यता काका अङ्कल नै उहाँको पनि, उताको मात्रै दाजु। अनि
हजुर।
खान्न क्या हो
हजुर
खान्छ बेला बेला खाना बोल्नु
मेरो मुकबाङ त्यसरी त भाइरल त होइन। कस्तो मिठो भएको हौ न।
पहिला मासु धेरै भइसक्यो, मैले धेरै खाएँ।
पहिले मासु खान सकेन तर खायो हामी त।
म के हो लास्ट चाहिँ
चिसोमा त चिसो पनि रुच्छ साथीहरू, जाडो छ नि त्यता खोटाङतिर त लास्ट नि चिसो छ।
काम
खाइसक्थेँ नि। अनि बस्नु त धेर भइसक्यो आज त, लास्ट टाइम धेर भइसक्यो।
चिसो नि धेरै भयो नि त मलाई।
त्यति खाइदिन्न, यसरी खानु पऱ्यो कि एउटा। बस्यो साथीहरू, सिलाइको नि त यता।
खाँदा चाहिँ मिठो। चिसो सक्नु मलाई गाह्रो पऱ्यो।
अलिकति दिन्न। चिसो सकिएर उनीहरूले खाइदिएको होइन, त्यो जान्छु अल्छी लागेर
खाने बित्तिकै निन्द्रा पनि लाग्दैछ 2-3 दिनको डान्सले गर्दा।
खत्तम। यस्तो डान्स गरेको साथीहरू, यस्तो राम्रो
अझ पनि डान्स गर्नु मन चाहिँ लाग्छ।
धुलै उडाइन्छ है। खाउ किन खुवाउँदैछु
फाइनल्ली अब सकेँ होइन। दियो दियो दियो।
खानै पर्यो। सक्यो
छैन त रसोदी सबै मैले खाएँ।
नै होला। बस दिमागमा पुग्यो।
मलाई त जाडो हुन थाल्यो। मलाई जहिले मुकबाङमा जाडो मात्रै हुन्छ।
उहाँ पनि यस्तो होइन, तपाईँलाई चाहिँ के हुँदैछ? मलाई त्यस्तै निद्रा लाग्दैछ।
जाडो त्यो।
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ भन्दा पनि मैले चाहिँ सबै फिनिस नै गरेँ। यो हड्डी छ, अनि यता पनि सक्नुभयो जस्तो छ, यता भाउजू थोरै छोड्नुभयो, त्यसलाई माइन्ड नगरिदिनु होला साथीहरू। अनि यहाँ छ हाम्रो यो के अरे सेकुवा पनि खाइसकेनौँ, यत्रो यति धेरै रहेको छ है, सकेनौँ।
क्वेसन छ।
मैले चाहिँ गरेको हो, खानु सकिनँ भने हामीले बोसो छ बेसी।
हो
अनि हड्डी छ यहाँनिर, हड्डी चाहिँ यत्रो खायौँ। ए हड्डी तरकारीहरू पनि थोरै थोरै उब्रेको छ, यहाँ पनि उब्रेको छ है। अनि दाल पनि उब्रेको छ त्यहाँ।
दाल त
यो दाल चाहिँ अलिक मैले र भाउजूले थोरै खायौँ, नानीहरूले त खाँदै खानु भएन, अनि धनियाँ खानुभयो।
अनि बासी भएपछि दालै। मैले त धन्य छु मैले।
यहाँ प्याजहरू पनि थोरै थोरै, लसुन पनि उब्रेको छ। चाहिँ सक्यो भन्दै आजको हाम्रो मुकबाङ चाहिँ यही इन्डिङ गर्छौँ। र हामीले भन्नुपर्ने कुरा के भने लाइक
कमेन्ट, सेयर।
सब्सक्राइब गरिदिनु होला साथीहरू सबैजनाले भन्दै अब हामी छुट्टिन्छौँ। हस् त, बाई बाई।